दर्शकवृन्द नमस्कार। आज 2082 साल वैशाख महिनाको 22 गते सोमबार। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो 2023 सालमा स्थापना भएको त्रियुगा माध्यमिक विद्यालयमा छु र यो त्रियुगा माध्यमिक विद्यालयमा अहिले पछिल्लो समय उदयपुर जिल्लाकै उत्कृष्ट शैक्षिक संस्था सामुदायिक विद्यालयको रूपमा चिनिएको यो त्रियुगा माध्यमिक विद्यालय अहिले म छु र अहिले यो विद्यालयमा निजी विद्यालय छोडेर धमाधम सामुदायिक विद्यालयमा भर्ना हुनेको सङ्ख्या बढ्दो छ। नेपाली माध्यम र अङ्ग्रेजी माध्यममा पढाइ हुन थालेपछि यो विद्यालयमा अहिले विद्यार्थीहरूको चाप बढ्दो छ। यही विद्यालयको अहिले परिसरमा छु म। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालय हो र यो विद्यालयमा अहिले विद्यार्थी भर्ना हुनेको हेर्नुहोस् लर्को लागेको छ। आफ्नै गाडी छ, आफ्नै शैक्षिक भवनहरू, सुविधा सम्पन्न भवनहरू पनि भएको हुनाले पनि यो विद्यालयमा विद्यार्थी भर्नाको सङ्ख्या बढ्दो छ, लर्को छ। हेर्नुहोस्, विद्यार्थी भर्ना हुनेको नेपाली र अङ्ग्रेजी माध्यममा पढाइ हुनेपछि यो विद्यालयमा अहिले विद्यार्थीको आकर्षण बढ्दो छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको सबैभन्दा पुरानो 2023 सालमा स्थापना भएको श्री त्रियुगा माध्यमिक विद्यालय हो र यो विद्यालयमा धेरै मानिसले, उदयपुरका मानिसहरूले, खोटाङका मानिसहरूले पढेको विद्यालय हो। यो पुरानो विद्यालय पनि हो। यो उदयपुर सदरमुकाम पर्याप्त मात्रामा खेल मैदान, सुविधा सम्पन्न भवन, यो यातायातको सुविधा भएको कारण पनि यो विद्यालयमा अहिले आकर्षण बढेको छ। अहिले हामी देख्नुहुन्छ भर्ना हुनेको यहाँ लर्को देखिन्छ। सामुदायिक विद्यालयकामा अहिले त्रियुगा माध्यमिक विद्यालयको राम्रो छाप पर्न सकेको छन्। त्रियुगा माध्यमिक विद्यालयको आफ्नै गाडी पनि छ, सुविधा सम्पन्न भवन, धेरै मानिसले पढेको यो विद्यालय। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालय र अहिले धेरै विद्यार्थीहरू यो विद्यालयमा पढ्न आउन थालेका। सुविधा सम्पन्न भवन, भौतिक पूर्वाधार अनि सवारी साधनको पनि सुविधा भएको हुनाले पनि अहिले पछिल्लो समय उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो विद्यालयको मुहारै फेरिएको छ। उदयपुर जिल्लाको सदरमुकाममा रहेको यो विद्यालयमा अहिले पढ्नेको धेरै भइरहेछ। हजारौँ हजारले पढेको यो विद्यालयको धेरैले यो विद्यालयलाई बिर्सिसकेका छन्। ल गजेन्द्र बुढाथोकीज्यू, यहाँलाई पनि नमस्कार। यहाँले पनि यही त्रियुगा माध्यमिक विद्यालय पढ्नु भएको होला। अहिले त्रियुगा माध्यमिक विद्यालयको आकाश पताल विकास भएको छ, फरक भएको छ। सामुदायिक विद्यालयमा सबैभन्दा राम्रो गुणस्तर शिक्षा दिने विद्यालयको रूपमा अहिले यो त्रियुगा माध्यमिक विद्यालयलाई चिनिन्छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालय, जुन पुरानो विद्यालय, चप्पल राख्ने ठाउँ। हजुर, एक क्लास, 3 क्लास, नेपाली मिडियम होला होइन?
हाम्रो इङ्ग्लिसमा पनि
कति छन् विद्यार्थी?
विद्यार्थी छ। यो दुईवटा सेक्सन छ 3 कक्षामा 31, 62 जना जम्मा।
त्यसरी दुईवटा सेक्सन।
हजुर, अहिले 31 जना छन्। अब नयाँ भर्ना।
ए नमस्कार। कति क्लास हो म्याडम यो? म्याडम कति क्लास हो यो? ल बालबालिकाहरू हेर्नुहोस्, यो त्रियुगा माध्यमिक विद्यालयको भवन हो र अहिले कक्षा 3 को विद्यार्थीहरू छ। अहिले सामुदायिक विद्यालयहरूको विद्यार्थीहरू पनि गुणस्तरीय शिक्षा। Yes, come in, go, go. प्राथमिक स्वास्थ्य केन्द्र।
यो 1 क्लास हो।
ए, कति छ विद्यार्थी?
विद्यार्थी त थोरै छन्, 16-17 जना छन्। त्यो पनि दुईटा लगिसके।
एउटा मात्रै सेक्सन?
एउटा मात्रै छ।
ए
होइन, एडमिसन आज आएका भनेको मैले त। पुरा त 28-29 जना छन्। अब एडमिसन हुँदैछन्, भर्खर सुरु छ।
ए ल ल हस्। कति क्लास हो madam? Class English medium Nepali? Nepali ए कति छन् स्टुडेन्ट? नै क्लासमा 26। ए ल गुड। क्लास हो म्याडम? 4 क्लास। एउटा कि दुईवटा सेक्सन? कति छ विद्यार्थी? 40। यो त्रियुगा माध्यमिक विद्यालय र हामीले त्रियुगा माध्यमिक विद्यालयको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा माध्यमिक विद्यालयमा अहिले विद्यार्थीको आकर्षण बढ्दो रूपमा छ भनेर चाहिँ लोभ लाग्दछ। अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेका निजी विद्यालयहरू छाडेर सामुदायिक विद्यालयमा आउनेको सङ्ख्या बढ्दछ। अहिले हामी त्यही भर्ना दरलाई पनि हेर्ने हो भने निःशुल्क शिक्षा त्यस्तै गुणस्तर शिक्षा भएकै कारण पनि यो त्रियुगा माध्यमिक विद्यालयको अहिले पछिल्लो समय आकर्षण बढ्दछ। धेरै विद्यार्थी, हजारौँ 4000 बढी विद्यार्थीहरू यही विद्यालयमा पढ्ने गर्छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालय र अहिले भर्ना अभियान चलिरहेको छ। अहिले हामी त्रियुगा भर्ना अभियानमा निस्केका छौँ। भर्ना गर्न आउनेहरू सामुदायिक विद्यालयतिर अहिले अध्ययन गर्ने विद्यार्थीहरूको चाप बढेको छ।
अहिले यता
त्यो त्रियुगा माध्यमिक विद्यालय अहिले भर्ना अभियान चलिरहेको छ।
मैले प्रिन्सिपल सरको नम्बर लिएको छु।
लेखा सर, हेलो लेखा, यता आउनु त, भर्ना गरेर छ, भर्ना आउने
Triyuga Janata multiple campus.
ल उहाँहरूको लेखा सर हुन्छ। अहिले त्रियुगा माध्यमिक विद्यालयमा सामुदायिक विद्यालयमा भर्ना हुने पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। अहिले त्यही अनुसार अहिले हामी त्रियुगा माध्यमिक विद्यालयमा छौँ। त्यो परिचय शाखा हेर्नुहुन्छ, विद्यार्थी भर्ना अभियान चलिरहेछ। हाम्रो कर्ण सर। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालय 2023 सालमा स्थापना भएको यो विद्यालयमा अहिले पछिल्लो समय निजी विद्यालय छोडेर सामुदायिक विद्यालय पढ्न आउने विद्यार्थीहरूको चाप बढ्दो छ। अहिले त्यही अनुसार हामी अहिले त्रियुगा माध्यमिक विद्यालयको यो परिसरमा छौँ। अहिले पछिल्लो समय गाईघाटका निजी विद्यालय छोडेर सामुदायिक विद्यालय पढ्न आउने विद्यालयको रूपमा परिचित 2023 सालमा स्थापना भएको त्रियुगा माध्यमिक विद्यालय अहिले पछिल्लो समय आकर्षण बढेको छ। अहिले निजी विद्यालय छोडेर भक्काभक्की यो त्रियुगा माध्यमिक विद्यालय पढ्ने विद्यार्थी सङ्ख्या बढेको छ। सामुदायिक विद्यालयमा सवारी साधन, विद्यालय बसको सुविधा, भौतिक पूर्वाधारको सुविधा, गुणस्तर शिक्षाको सुविधासँगै यो विद्यालयमा अहिले ल लेखा सरै हुन्छ। सर हजुरको नाम के भन्नुभयो?
मेरो युवराज बस्नेत।
अहिले ठ्याक्कै आजको मितिसम्म भर्ना लगभग विद्यार्थी कति छ?
अहिले हाम्रो 2500 क्रस भएर 2600 तिर
2600, 0देखि 12सम्म 2600।
भएको छ। के हो भाइ?
यो कतिसम्म पुग्ने गरेछ?
यो 3000।
क्रस हुन्छ, 3000 क्रस हुन्छ। हस्, धन्यवाद।